मैले नकुटी यो मर्छ भन्दाखेरि मरोस् भनेर उसले भन्यो।
हजुर
त्यसो भनेर पाइप उठाएँ। अनि मैले उसलाई माथिबाट म पर्दाखेरि मलाई पनि दुई पाइप लागेको छ। योसँग नबस् तँलाई मार्छ भन्दाखेरि यसकै हातमा मेरो ज्यान जान्छ भने जाओस् भने म घरमा आएर सुतेँ। भोलिपल्ट जाँदाखेरि मान्छेको हात मुन्टो बटारेर मुखबाट फिजै फिज निकालिरहेको। त्यसले त ज्यान मारो नै।
हजुर।
अब यो बालक नानी पनि छ।
खर्च नगर्नुहोस्, तपाईँहरूले बच्दैन मान्छे, नबचाउनुहोस्, लिएर जानुहोस् घर भन्नुभयो। भोलिको दिनमा निक्लेर घुस खुवाएर निक्लेर भोलिको दिनमा अरूको पनि छोरी चेली दिदी बहिनीहरूलाई हामीलाई 4500 5000 दिनुभयो। हामीसित दाउरा किन्ने सही पैसा थिएन, त्यस्तो अवस्थाको मान्छे हो।
दर्शकबिन स्वागत गर्न चाहन्छौँ। तपाईँले हेर्दै हुनुहुन्छ सेउपाखा टेलिभिजन र त्यसै गरी आज म यो मोरङको पथरी शनिश्चरी स्थित आएको छु। यहाँ चाहिँ आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई पाइपले कुटी कुटी हत्या गरेको भन्ने कुरा आएको छ। यो वास्तविक के हो त? उसको आफ्नै साथी यसमा यो घटनास्थलमा आएर हेर्दाखेरि चाहिँ यहाँनिर मृत अवस्थामा भेटिएको थियो। जाउँ त यहाँको साथीसँग गरिएको कुराकानी र भाइसँग गरिएको कुराकानी। हामीसँग हुनुहुन्छ मृतकका आफ्नै दाजु र त्यसै गरी साथी पनि हुनुहुन्छ। जब कुटिराख्दाखेरि साथीले प्रत्यक्ष देख्नु भएको छ र छुटाउन जाँदा आफूले पनि कुटाइ खाएको भन्ने कुरा आएको छ। वास्तविक यो के हो? साथीले त्यस्तो निर्घात कुटपिटपछि साथीको हत्या भइसकेको अवस्थामा अहिले हामीसँग सत्य तथ्य यथार्थ कुराहरू बताउनका लागि हामीसँग आउनुभएको छ। र पहिला हामी जान्छौँ प्रत्यक्षदर्शी आफ्नै साथी पूजाको साथीसँग जान चाहन्छौँ र दुवैजनालाई हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ। त्यही गरी पूजाको साथीसँग हामी जान्छौँ, जोडिन चाहन्छौँ। वास्तविक तपाईँले त प्रत्यक्ष देख्नुभएको थियो, प्रत्यक्ष तपाईँले छुटाउनु पनि भयो होइन, के के भएको थियो त्यो घटनामा, यथार्थ कुराहरू बताइदिनुहोस् न।
उहाँ के पूजालाई चाहिँ उसले यसरी कपालमा समातेर लडायो हाम्रो घर अगाडि होइन। अनि लडाउँदाखेरि मैले के यस्तो बाँस पनि उठायो उसले।
हजुर
मैले नकुटी यो मर्छ भन्दाखेरि मरोस् भनेर उसले भन्यो।
हजुर
त्यसो भनेर पाइप उठाएँ। अनि मैले उसलाई माथिबाट म पर्दाखेरि मलाई पनि दुई पाइप लागेको छ।
हजुर। तपाईँलाई पनि हिर्काए?
दुई पाइप उसलाई छेक्दाखेरि मलाई पनि लागेको छ। अनि मेरो मोबाइल, मेरो सिक्री त्यतिखेरै हराएको छ।
जस्तै त्यो पाइपको जुन दुईचोटि लाग्यो भन्नुहुन्छ नि होइन, दुखाइ त पक्कै पनि उसले जोडले नै हानेको अवस्था के के थियो?
जोरले नै हानेको, जोरले नै हानेको। मेरो मोबाइल र उयो पनि लगेको छ। त्यसरी हानेर मैले यसरी माथिबाट परेको, उसलाई त भर्खरै लडाइ नै हाल्यो होइन।
हजुर
अनि त्यो कुटेको दिन बिहान चाहिँ उसले मलाई रक्सी किनिदिनु भनौँ, मङ्गलबार थियो, मैले रक्सी किनिदिएँ उसलाई 10 रुपियाँको।
हजुर। जस्तै तपाईँको साथी होइन, अहिले आफ्नै श्रीमानले चाहिँ त्यसो पाइपले कुटी कुटी हत्या भएको छ होइन,
पहिलादेखि नै कुट्ने, त्यहाँको मान्छे कोही पनि बोलेनन्, म मात्रै थिएँ एकजना बोल्ने, त्यहाँ कोही थिएन। मैले छुटाउँदाखेरि मलाई नै यस्तोमा दुई पाइप लागेको छ, मेरो पनि दाग चोट छ।
तपाईँ चाहिँ त्यो घटनास्थलसम्म कसरी ठ्याक्कै पुग्नुभयो?
हाम्रो घरै अगाडि कुटेको,
अगाडि
जस्तो त्यो घटना भएको ठाउँ अगाडि नै तपाईँको घर,
त्यहीँ अगाडि हाम्रो घर छ।
जस्तो तपाईँले देख्नुभयो त्यतिखेर उनीहरू कुटपिटी श्रीमान
देखेको होइन, मैले छुट्टाएकै हो।
श्रीमती एक आपसमा झगडा गरिराख्दाखेरि तपाईँ छुट्याउनु जानुभयो होइन?
छुटाउनु जाँदाखेरि मलाई नै दुई पाइप लाग्यो।
भनेपछि त्यो छुट्याउँदाखेरि छुट्टिने प्रयास गर्नुभयो होइन, के भयो, छुट्टियो, एकछिनमा शान्त भयो वा निरन्तर कुटिराख्ने अवस्था भयो?
गरेँ। छुटेर चाहिँ हामीले कोठासम्म मैले पुऱ्याएँ। मैले पुऱ्याउँदा उसको कोठाको चाबी पनि हराएको थियो, चाबी फुटायौँ। चाबी फुटाएर उसलाई सुतायौँ। सुताएपछि मैले भने त योसँग नबस् तँलाई मार्छ भन्दाखेरि यसकै हातमा मेरो ज्यान जान्छ भने जाओस् भने म घरमा आएर सुतेँ। भोलिपल्ट जाँदाखेरि मान्छेको हात मुन्टो बटारेर मुखबाट फिजै फिज निकालिरहेको थियो।
भनेपछि अब अघिल्लो दिन चाहिँ कुटपिट दह्रो भएको हो।
त्यो दिन भोलिपल्ट चाहिँ त्यस्तो घटना भएको।
कति बजेतिरको त्यो घटना हो त्यहाँनिर त्यतिखेर?
बेलुका त 11 12 बजेको थियो होला, मान्छे कोही पनि उठेको थिएन, म मात्र थिएँ त्यहाँनिर। त्यही पनि हाम्रो घर अगाडि हल्ला गर्दाखेरि के भयो भनेर उठ्दाखेरि चाहिँ त्यसरी कुटिराखेको थियो।
हजुर। त्यो अघिल्लो दिन कुटो होइन, अनि त्यस पछाडि भोलिपल्ट बिहान चाहिँ कसरी त्यहाँनिर फेरि के को अवस्था?
बिहान त सबैजनाले पूजा मरिहरे भनेर हल्ला गरे।
हजुर
अनि उसको घरमा हेर्न जाँदाखेरि मुन्टो सुन्टो बटारेको थियो। अनि मैले उसलाई नै भने मेरो स्कुटी छ, मेरो स्कुटीमा डिक राखेर भए पनि हस्पिटलमा लान्छु भने। अनि यहाँ मोरङ हस्पिटलमा ल्यायौँ। त्यस पछाडि अनि मैले के अरे यहाँ मोरङ हस्पिटलबाट हुँदैन विराटनगर लानु भन्यो। विराटनगर लग्यौँ हामीले। राख्न त मैले राखिनँ स्कुटी होइन। अनि फार्मेसीको पनि पैसा क्यास 15,000 रुपियाँ दिएको छ, दबाई पनि दिएको छ, त्यहाँको पनि पैसा तिरेको छैन।
4 दिन 5 दिन भइसक्यो, हामीले पनि भेटैन।
जस्तै तपाईँको साथी एक आपसमा होइन श्रीमानसँग झगडा गर्दा गर्दा तपाईँले छुटाउनु भयो, पिटाइ पनि खानुभयो आफै पनि होइन।
दुई पाइप मैले यसरी उसलाई म चाहिँ मैले बचाउनु खोज्दाखेरि ऊ मुनिबाट हुँदा म माथिबाट हुँदाखेरि मलाई चाहिँ दुई पाइप मलाई पनि लागेको छ। बलटै बलट आएर मैले पनि लुगा फेरेको फेरेको छु, यिनीहरूले पनि देखिरहेको छ।
जस्तै तपाईँको साथीलाई होइन आफ्नै श्रीमानलाई त्यसरी कुटिराख्दाखेरि यस्ता खालके घटनाहरू होइन प्रति तपाईँको के छ धारणा, कस्तो खालके सजाय होस् भन्ने यहाँलाई लाग्छ?
त्यसले त ज्यान मारो नै।
हजुर।
अब यो बालखा नानी पनि छ, त्यसको उयो पनि छ, सबै थोक अब त्यसले नै गर्नुपर्छ।
जस्तै तपाईँको साथी होइन अब साथी भइसकिसके पछाडि चाहिँ अब हुन्छ नि त आमा बुवालाई पनि त्यति साह्रो आमालाई पनि सेयर नगरेको हुनसक्छ कुराहरू होइन, साथीलाई त एक आपसमा हरेक कुराहरू सेयर गरेको हुन्छ नि यस्तो उस्तो
आमा बाउलाई चाहिँ थाहा छ कि छैन त्यो मलाई थाहा छैन, तर गाउँलेलाई चाहिँ कुटेको हो भनेर सबैलाई थाहा छ।
होइन। त्योभन्दा अगाडि उहाँहरू श्रीमान श्रीमती बिचको व्यवहार साथीले तपाईँहरूलाई कसरी सेयर गर्थिन् या गर्दिनथिन्?
कसरी होइन, मेरो चाहिँ कोठा यहाँ गुम्बा लाइनमा छ, गुम्बाको अगाडि श्रेष्ठको घरमा बस्छु म।
हजुर।
भोटियाबाट चाहिँ म मर्निङ वाकमा जान्थेँ। मर्निङ वाकमा जाँदाखेरि चाहिँ उसले जहिले यसो गरेर हिँड्थे, यसो गरेर हिँड्दाखेरि के भयो त भन्दा आज मलाई जवाईले कुटो भन्थे। उसको यस्तो पछाडि पनि बेल्टले हानेर सबै चिरेको थियो पछाडि, यस्तोमा पनि त्यो मारेको दिन बेलुका यस्तोमा पनि सबै न्याकेको थियो।
जस्तै अब त्यस्ता खालको व्यक्तिहरूलाई कानुनी कारवाही चाहिँ कस्तो खालको होस् भन्ने यहाँको माग रहेको छ?
अब त्यसलाई त फाँसी नै दिनु पर्यो बरु, अब नेपालमा त हुँदैन फाँसी हुन चाहिँ, अब दिनै पर्छ त्यसलाई त्यस्तोमा
जस नेपालमा भएको कानुन बमोजिम उसलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भनेर।
कडै सजाय दिनुपर्छ।
कडाभन्दा कडा
जस्तै हामी यता भाइतिर जोड्न चाहन्छौँ मृतकका भाइसँग होइन, यहाँको परिचयसहित होइन त्यो घटनास्थल तपाईँले पनि जानुभयो, देख्नुभयो, हेर्नुभयो, तपाईँको दिदी होइन ए बहिनी होइन, बहिनीलाई त्यस्तो तरिकाले चाहिँ आफ्नै भनौँ न ज्वाइँले निर्घात कुटपिट गरी हत्या गरेको छ होइन, यस विषयमा तपाईँको के छ धारणा बताइदिनुहोस् न।
बहिनी। हजुर। अब मेरो चाहिँ दिपक विक हो नाम होइन, मृत्यु हुने मेरो बहिनी हो पूजा विक। अनि अब यसरी हामी काम गरी खाने मान्छे हो, मजदुर मान्छे हो, बाबा आमा पनि मजदुर काम गर्नुहुन्छ, हामी सब मजदुर काम गर्ने मान्छे हो।
उनीहरू पनि काम गरेर हिँड्ने मान्छे हो, उनीहरू लेबर काम गरेर हिँड्ने मान्छे। 24 घन्टा मान्छेको सँगै त बस्न सकिँदैन, 24 घन्टा रुङ्न त सकिँदैन मान्छेलाई। म मेरै काम गरेर हिँड्छु, उसकै काम गरेर हिँड्छ।
यसरी अब कुटिएर मारिएको छ। अनि शुक्रबारको दिन अब तपाईँको बेलुका यस्तो भएको रहेछ। त्यस्तो हुँदाखेरि मम्मी जानुभएको रहेछ तल। मम्मी तल जाँदाखेरि बहिनी यस्तो यस्तो भएको छ, साह्रै लास्ट स्टेजमा छ, हस्पिटल लिएर जानुपर्छ भन्नुभयो।
दुईपट्टि सिरानी राखिदिएको थियो, अनि ऊ चाहिँ फिस काटेर यसो भइरहेको थियो।
अनि हस्पिटल लिएर जानुपर्छ भनेपछि हामीले गाडी लिएर गयौँ।
सारा गाउँको मान्छे आए होइन, कसैले पनि हस्पिटल लगेको थिएन।
गाडी लिएर कसैले केही थिएन, मान्छे हेर्ने मात्रै थिए त्यहाँ।
मलाई के भन्यो, माथि थानामा जाँदाखेरि पनि के भन्यो त्यो लेख्ने मान्छेले भने, तपाईँ एकजना मात्रै किन बाठो हुनुहुन्छ भनेर भन्यो। त्यस कारणले मैले हिजो बोलिनँ। अनि मङ्गलबारमा त्यो लास उठाउँदाखेरि चाहिँ के अरे त्यहाँनिर उसको आफ्ना मान्छेहरू पनि आएको थिए। त्यहाँनिर चाहिँ के भन्यो भने उसको आफ्ना मान्छे बोलाउनुपर्छ भने मैले त्यो थानामा त लेख्ने मान्छे हुँदाखेरि नै त्यतिखेर तपाईँहरूले कुरा राख्नु पर्छ, मिडिया बोलाऊँ भन्दाखेरि तिमी एक्लैले पैसा तिरेर मिडिया बोलाउँछौ भने मलाई।
अनि त्यस्तो हुँदाखेरि शुक्रबारको दिन बेलुका गाडी लिएर जहाँ गयौँ हामी, गएर यहाँ पथरीमा लिएर आउँदाखेरि बिरामीलाई यहाँ हुँदैन, तपाईँहरूले जति सक्दो छिटो विराटनगर नोबेल लिएर जानुहोस् भने। हामीले यहाँबाट आयौँ, बिरामी लिएर आयौँ यहाँ घरमा। घरमा लिएर आउँदाखेरि हाम्रो यहाँको महिला सङ्घ सीता गिरी महिला सङ्घ दिदीले एकदम उहाँले हेर्नुभएको छ मजाले, निलहरू डामहरू सबै हेर्नुभयो। त्यसरी हेर्दाखेरि घोपा लिएर जानुपर्छ भन्नुभयो। अनि हामीले विराटनगर लिएर गयौँ। विराटनगर लिएर गइसकेपछि वहाँनिर राख्यौँ। अनि शुक्रबारको दिन बेलुका राख्यौँ। राखेपछि उहाँ भन्नुभयो हामीलाई डाक्टर साहबले शनिबार भन्नुभयो। शनिबार बिहान 2 बजेतिर मलाई भन्नुभयो खर्च नगर्नुहोस् तपाईँहरूले, बच्दैन मान्छे, नबचाउनुहोस्, लिएर जानुहोस् घर भन्नुभयो। त्यसो भनेपछि मैले धेरैचोटि रिक्वेस्ट गरेँ डाक्टर साहबलाई, सर अब तपाईँहरूलाई पैसाको प्रब्लमको भएर त्यस्तो भन्नुभएको हो कि के कारणले त्यस्तो भन्नुभएको हो, म तपाईँसित सेपरेटमा कुरा गर्न चाहन्छु भन्दाखेरि 15-20 मिनट कुरा गर्दाखेरि उहाँले मलाई डिटेल भनिदिनु भयो, पैसा खर्च नगर्नुहोस्, यति ठिक छ, तपाईँहरूसित पैसा धेर छ र खर्च गर्नुहुन्छ भने हामी आइसियुमा राखिदिन्छौँ, हामीलाई केही प्रब्लम छैन भन्नुभयो। उहाँले मलाई राम्ररी त्यसो भनिसकेपछि अब मान्छे बच्दैन भनेदेखि किन पैसा खर्च गर्ने भन्नेतिर लाग्यौँ। त्यस्तो भइसकेपछि उहाँबाट मैले लास लिएर आएँ। लास लिएर यहाँ आइसकेपछि पोस्टमर्टम गर्दाखेरि हामीसित पैसा थिएन, दाउरा किन्ने सहित पैसा थिएन। यहाँनिर हाम्रो सीता गिरी महिला सङ्घ दिदीले यहाँ 100, 50, 20 गरेर सब उठाइदिएर 4500 5000 पैसा उठाइदिनु भएको रहेछ। त्यस्तै त्यस्तै गरेर हामीले अहिले लास त्यस्तो गऱ्यौँ। नानी छ 3 वर्षको, 3 वर्षको छोरा छ। त्यो छोराको जन्मदर त केही छैन।
त्यसलाई गर्नु पर्यो, पढाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो। बुढाबुढी भएका बाबुआमा कति दिन बाँच्छन्, हामीले पनि भोलिको दिनमा बिहा गर्नुपर्छ, दुई भाइ छौँ हामी पनि।
उनीहरूको पनि भोलि बुढीले आएपछि भोलि बुढीले आएपछि उनीहरूको पनि आफ्नो आफ्नो व्यवहार गर्छन्। बालाखा नानीको के अरे आमादेखि उसले लगेर त्यसरी मारो, कुट्नु चाहिँ धेरै नै कुटेको, उसले पहिलादेखि नै कुटेको।
पेटमा बच्चा थियो भने त उठाइयो।
अनि त्यस्तो भएपछि त्यो नानी छ, भोलिको दिनमा बाबुआमा मरेर गइहाल्छन्, त्यो एक्लै हुन्छ नानी, टुँडो त त्यसै पनि भइहाल्यो। त्यसै पनि भइहालेपछि त्यो नानीले न्याय पाउनु पर्यो। सानो बालखा केटाकेटीले भोलिको दिनमा हामीले नि अर्काको छोरी ल्याइसकेपछि अब अर्काको छोरीको कुरा अब सुन्नुपर्ने हुन्छ हामीले पनि होइन। भान्जा भनेको त छँदैछ, कसलाई माया लाग्दैन र। त्यो कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि त्यो नानीलाई कसरी हुन्छ, के तरिकाले हुन्छ, उसको घरको अंश के कति छ, त्यो फाँडेर के गरेर हुन्छ नानीलाई गर्नु पर्यो। उसको जन्म दर्ता पनि बनाइदिएको छैन होइन, त्यो कारणले गर्नु पर्यो। र हत्यारालाई यसरी कुटेर मार्नेलाई जे हुनु घटना भइहाल्यो, मेरो घरमा यसरी फ्यामिलीमा घटना भएको छ, भोलिको दिनमा गएर त्यो मान्छे कुनै हालतमा पनि निक्लिनु भएन।
यो नानी चाहिँ
नेपाल सरकारमा हुन्छ के गरेर हुन्छ, कडाभन्दा कडा सजाय हुनु पर्यो, कडाभन्दा कडा सजाय हुनु पर्यो उसलाई। यसरी पैसा खुवाएर यस्तो गरेर उस्तो गरेर यस्तो हुनु भएन। भोलिको दिनमा अरूको छोरी चेलीलाई यस्तो घटनाहरू नघटोस् र हाम्रो यस्तो सहयोग गर्नुभएको छ।
मैले हिजो मिडियामा मैले हिजो मङ्गलबारेमा लास नउठाउनुहोस्, उसको आफ्नो मान्छेलाई गार्जेनलाई बोलाऊँ भन्दाखेरि मिडियाको पैसा तैँले तिर्छेस् भनेर त्यहाँ कति मान्छेले पनि मलाई भने। त्यसो भन्दा बोल्ने म एक्लै थिएँ, अनि मैले केही पनि भनिनँ भरे। अनि लास उठाएर अनि लगे, दाउरा किन्ने पैसा पनि थिएन।
यहाँ त मिडियाको पैसा तैँले तिर्छेस् भन्दा कसले भन्नुभएको? प्रहरी प्रशासनबाट हो कि के
मङ्गलबारेमा पोस्टमार्टम गर्ने ठाउँमा भनेको।
त्यसरी भनेको थियो? जस्तै तपाईँ त सुरुदेखि नै कुदिराख्नु भएको छ होइन, जस्तै अब तपाईँको बहिनी बिरामी होइन, त्यो ठाउँबाट उठाएर हस्पिटलसम्म पुर्याउनु भयो, यताउता गर्नुभयो होइन।
हजुर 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 हजुर
हुन त एउटा दुःखद घटना एउटा एकदम तपाईँहरूको परिवारमा घटेको छ होइन।
हजुर हजुर
अब के छ त्यो भेनाजु, जस्तै भनौँ ज्वाइँ होइन, ज्वाइँको बारेमा तपाईँलाई चाहिँ बहिनीले के कसो अलिकति केही कुराहरू त्यस्तरी यो घटना अघि सुनाएको थिइन् कि थिएन?
हजुर हजुर। यस्तो यहाँ सुन्नुहोस्, अब मैले बहिनीलाई धेरैचोटि रिक्वेस्ट गरेको हो, ए तँलाई के प्रब्लम छ, कस्तो छ प्रब्लमहरू भन्ने हामीलाई नै हो, तैँले अरूलाई भनेर हुँदैन। हामी हो तेरो माइती, हामीले के गर्नुपर्ने कसो गर्नुपर्ने हामी गर्छौँ। के छ तेरोमा प्रब्लम, तेरो शरीरमा के घटना घटिरहेको छ, कस्तो भइरहेको छ भन हामीलाई भनेर मैले धेरैचोटि रिक्वेस्ट गर्दाखेरि हामीलाई एक शब्द नभन्ने, हामीलाई भन्दै नभन्ने, हामीलाई केही नभन्ने, ठिकै छ भन्ने हाँसेर हिँड्ने। अब त्यस्तो भइसकेपछि हामीले जबरजस्ती गएर घरमा गएर यस्तो धम्काउने थर्काउने, यस्तो गरिस् मेरो चेलीलाई, उस्तो गरिस् भन्ने कुरा भएन।
तर मलाई चाहिँ भन्थे,
हेर्नुहोस् सर, अब हामीलाई त्यस्तो कुरा भएन।
मलाई यसरी खल्छन् खल्छन् हेर्दाखेरि तँलाई के भयो भनेर भन्दाखेरि हेर्नु आज पनि मलाई जयले कुटो यसरी दागै दाग भएको छ भनेर त्यसले त्यो उयो बुद्ध चोकको त्यो सुषमा दिदीको दोकानमा मलाई देखाए। त्यो दिदीले पनि देखेको छ कुटेको, यस्तो कुटै खाइ खाइ पनि किन बस्छेस् बरु हिँड भनेर भन्दाखेरि होइन मारे पनि बरु यसैले मारोस् भन्थे।
भनेपछि एकदमै भनौँ तपाईँको साथीको माया चाहिँ होइन आफ्नो श्रीमानप्रति एकदमै रहेछ, जुन त दुःख पीडा सहेर भए पनि लुकाएर भए पनि
हजुर।
हजुर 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 हजुर
अहिलेसम्म सँगै रहँदै आएको भन्ने कुरो छ। तर भनौँ उसको श्रीमानले चाहिँ त्यस्तो नराम्रो व्यवहार गरिरहेको अवस्थामा थियो होइन, तर साथीले चाहिँ अब बहिनीले चाहिँ एकदमै घरको कुराहरू बाहिर आफ्नो आफन्तलाई किन सुनाउनु, माइतीलाई किन सुनाउनु भन्ने एउटा
हजुर हजुर हजुर
मलाई चाहिँ सुनाएको,
ज्वाइँको भनौँ न सो श्रीमानको इज्जत राख्ने काम गरेकी रहेछन् भनौँ न अहिलेसम्म।
मलाई चाहिँ सुनाइ त्यसरी कुटै कुटै खान्थे उसले, यसरी कुटै खाइ। त्यस्तो मान्छे भएको भए हामी भएको भए उहिले मरिसक्थ्यौँ होला।
अब सानो जात भनेर हेप्नु खोजेको हो कि होइन, बा के गर्नु खोजेको हो?
त्यत्रो दिनसम्म बाँच।
मारो
र यस्तो गर्ने मान्छेलाई एकदम कडाभन्दा कडा सजाय हुनु पर्यो,
अनि मान्छेले चाहिँ रक्सी खाइ भन्छन्, रक्सी खाएर यसलाई कुटेर मारे
फाँसी हुनुपर्छ
फाँसी हुनु पर्यो भरिसक्छ यसलाई।
के अरे भनेर यसलाई त्यसरी
भोलिको दिनमा निक्लेर घुस खुवाएर निक्लेर भोलिको दिनमा अरूको पनि छोरी चेली दिदी बहिनीहरूलाई यस्तो नगरोस् यसले।
भोलि मलाई पनि मार्नु सक्छ, मैले गरेपछि भोलि निस्केर मलाई पनि मार्छ,
भोलि उहाँले अब प्रत्यक्ष यस्तो गरिराख्नु भएको छ, भोलिको दिनमा घुस खाएर निक्लिएर उहाँको पनि हत्या लिनु सक्छ उसले।
मलाई पनि मार्छ।
यस्तरी बोल्ने त यस्तो गर्ने, यस्तो गर्ने त मिडियाको अगाडि यस्तो बोल्ने भनेर त्यस्तो गर्नु सक्छ।
मलाई दुई पाक हानेको छ, मेरो पनि छ बच्चा सानो, मेरो बुढा छैन,
उहाँलाई पनि कुटेर घाइते बनाइदिइरहेको छ पाइपले हानेर।
मेरो पनि बुढा छैन।
ठिकै छ, यहाँले जुन घटनाको सत्य तथा यथार्थ कुराहरू बताइदिनु भयो होइन। अन्तिममा तपाईँहरूलाई भन्न लागेको कुराहरू केही छ? हामी अन्तिमतिर छौँ।
अन्तिमतिर चाहिँ त्यसलाई चाहिँ त्यसलाई चाहिँ
अन्तिममा अब
दिदीले त्यो हाम्रो घटनाको
निकालेर जुठो बार्ने मान्छे पनि कोही पनि छैन, उसको घरमा खाने अवस्था पनि छैन। 4 दिन भइसक्यो हामीले भात न पानी भएर बसेको छौँ। त्यसलाई हातकडी लगाएर निकालेर भए पनि त्यसको घर जग्गासम्म पुऱ्याउँ, त्यसले के बोल्छ अनि त्यसको कुरा सुनेर अनि हामी बोल्छौँ।
सानो नानी छ,
सानो नानी छ, मलाई पनि कुटेको छ, मेरो मोबाइल मेरो सिक्री हराएको छ।
त्यसको घर जग्गा छ, त्यसको लिलाम भनेर यता गर्नुपर्छ। कसरी गर्ने भनेर सोध्नु न।
भन्न चाहन्छु भनेदेखि जस्तो हामीलाई यहाँनिर अब हाम्रो यहाँको महिला सङ्घको सीता गिरी दिदीले हामीलाई धेरैभन्दा धेरै हेल्प गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ।
हिजो ल।
एउटा यहाँ छिमेकी हुनाले दोकानदार गर्ने दिदीले हामीलाई धेरै सहयोग गर्नुभएको छ। दुई चार पैसा भेला पाएर यताउति गरेर चन्दा उठाएर हामीलाई 4500 5000 दिनुभयो। हामीसित दाउरा किन्ने सही पैसा थिएन, त्यस्तो अवस्थाको मान्छे हो। र धेरै ठाउँ अरूतिर पनि यस्तै सहयोग गरिदिने मान्छे भएदेखि राहत पाइन्थ्यो भन्ने के हुन्छ। र यो नानीको लागि जतिभन्दा छिटो चाँडो गरिदिनु पर्यो तपाईँहरूले।
मैले हिजै भनेको मिडिया बोलाम थानामा, मैले भने त्यो लेख्ने मान्छेलाई मिडिया बोलाम अथवा मिडियाले त केही गर्छ भन्दाखेरि तैँले मिडियाको पैसा तिर्सेस् भनेर मलाई मान्छेले भन्यो
र यो मान्छेलाई एकदम ठुलोभन्दा ठुलो सजाय हुनु पर्यो।
हस् हस् हस्, उहाँहरूको
मङ्गलबारेमा। त्यो सुन्ने मान्छेहरू पनि धेरै छन्, बुद्ध चोकमा छन् सुन्ने मान्छेहरू।
ठिकै छ।